युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा पनि आज हामी समग्र आजको नेप्सेको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2660 मा क्लोज भएको छ। 14 अङ्कले आज बजार घट्यो, 0.54% चाहिँ बजार घटेको छ। आजको फ्लोट हेर्ने हो भने विशेष गरेर 0.52% घटेको छ भने त्यस्तै सेन्ट फ्लोट 0.151% घटेको छ। सेन्सिटिभ 0.56% घटेको छ। आजको टर्नओभर पनि 4 अर्ब बराबरको भएको छ भने आजको भोल्युम 1,77,000, 1,77,07,582 को चाहिँ आज भोल्युम आएको छ र टोटल ट्रान्जेक्सन 72,917 देख्न सक्नुहुन्छ। टोटल सेयर स्क्रिप्ट ट्रेड चाहिँ तपाईले हेर्नुहुन्छ भने 338 वटाको भएको छ। आजको कारोबार पछिल्लो समयमा नयाँ आएको आइपिओ जुन चाहिँ यो टक्सार पिखुवा खोला, त्यस्तै गरेर यामलिङ अनि अर्को चाहिँ तपाईले भुजुङ हाइड्रो देख्न सक्नुहुन्छ। त्यस्तै सिवाइसिएल नेपाल लघुवित्त पनि आज टप टर्नओभरमा देखिएको देख्न सक्नुहुन्छ। त्यस्तै SMB support micro finance, BHCL Vikas hydro power, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने चाहिँ धौलागिरी हाइड्रो पावर पनि तपाईले आजको टप गेनरमा चाहिँ देख्न सक्नुहुनेछ। अब आजको टप लुजरमा हेर्नुहुन्छ भने पछिल्लो समय घटेका यो पछिल्लो समयमा आइपिओमा आएका सोपान देखियो। त्यस्तै गरेर तपाईको यो हिमालयन 80-20 को चाहिँ यो म्युचुअल फन्ड भयो, बिजिडब्ल्युटी। त्यस्तै गरेर अर्को हेर्ने हो भने चाहिँ तपाईले आजको टप लुजरमा माहुली लघुवित्त, त्यस्तै गरेर कालिन्चोक हाइड्रो पावर लिमिटेड, त्यस्तै गरेर तपाईले रिलायन्स स्पिनिङ मिल अनि यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज पनि आजको टप लुजरमा देखिएको छ। आज तपाईले सब इन्डेक्सहरू हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा आज तपाईको 0.48% घटेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 0.57%। आजको वृद्धिको सेक्टर भनेको चाहिँ फाइनेन्स देखियो जुन चाहिँ सामान्य 0.19 ले बढेको छ। होटल एन्ड टुरिज्म पनि घटेको छ 0.62%ले। हाइड्रो पावर पनि 0.62% घटेको छ। इन्भेस्टमेन्ट 0.32% घटेको तपाईले देख्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स 0.46% घटेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज अलिक बढी नै घट्यो, 1.10% घटेको छ। माइक्रो फाइनेन्स 0.38% घटेको छ भने म्युचुअल फन्ड पनि 0.44%ले, नन लाइफ इन्सुरेन्स 0.64% घटेको छ। अदर सेक्टर 1.02% घटेको छ भने आज ट्रेडिङ सेक्टर सामान्य बढेको छ। फाइनेन्स र ट्रेडिङ सेक्टर मात्रै आज सामान्य वृद्धिको अवस्थामा चाहिँ देखिए। आजको धेरै टर्नओभर हुनेमा तपाईले यो एकेजेसिएल, त्यस्तै गरेर एसओपिएल देख्न सक्नुहुन्छ अनि अर्को चाहिँ युनाइटेड मोदी हाइड्रो पावर, त्यस्तै सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, साहस, शिवम, एनआरएनलाई तपाईले देख्न सक्नुहुन्छ। धेरै भोल्युम आउनेमा तपाईको केडिबिवाई, त्यस्तै एकेजेसिएल देख्न सक्नुहुन्छ, एनएचपिसी, त्यस्तै रिडी, केपिएल, अपी, आरएलएफ एललाई तपाईले चाहिँ देख्न सक्नुहुन्छ आजको टप भोल्युममा। त्यस्तै एनजिपिएल पनि देखिएको छ भने अनि युएमएचएल, एचडिएचपिसी पनि तपाईको टप भोल्युममा देख्न सक्नुहुन्छ। धेरै ट्रान्जेक्सन हुनेमा यो पछिल्लो समयको सोपान देखियो। त्यस्तै गरेर एपिएचएल भनेको अपोलो हाइड्रो, एसओएचएल भनेको सोलो हाइड्रो, पिसिआइएल भनेको चाहिँ पाल्पा सिमेन्ट, त्यस्तै एकेजेसिएल, एचआरएल, त्यस्तै गरेर यो होटल फरेस्ट इन पनि पछिल्लो समयको नयाँ आइपिओ नै हो। यो कम्पनीहरू आजको टप ट्रान्जेक्सनमा चाहिँ परेको तपाईले देख्न सक्नुहुन्छ। अब चार्टमा हामी जान्छौँ भने हिजो हामीले भनेका थियौँ अब यो 2670 एउटा हाम्रो अहिलेको लागि एउटा सपोर्टको रेन्ज हो, तर सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ हामीले हिजो नै भनिराखेका थियौँ। तर अब यो पहिला जुन ठाउँबाट सपोर्ट लिइराखेको थियो त्यो ठाउँबाट पनि मार्केटले सपोर्ट चाहिँ लिन सकेन है, मार्केटले त्यो ठाउँबाट सपोर्ट लिन सकेन। मैले अस्ति पनि तपाईहरुलाई भनिराखेको थिएँ यो लोवर लोको श्रृङ्खला चाहिँ कन्टिन्यू रह्यो हैन। त्यो कारणले गर्दाखेरि पनि यो मार्केटमा प्रभाव परेको हामीले देख्न सकिन्छ यसरी लोवर लोको श्रृङ्खला भएकोले। अब हामीले जुन रूपमा अब यो 2670 भन्दा मुनि बजार नआउला भन्ने एक्सपेक्ट हामीले गरिराखेका थियौँ, त्यो पनि तल आयो। भन्नुको मतलब अझै मार्केट बढ्ने समय चाहिँ लम्बिनेवाला नै छ। र अर्को कुरा भनेको चाहिँ भनौँ अब तपाईँको यो अहिले मार्केटमा जुन प्रकारको बजार चलिराखेको छ, जुन प्रकारको हल्ला चलिराखेको छ, अहिले बजारलाई यो राजनीतिक जुन ठुल्ठुला लगानीकर्ताहरू चाहिँ पछिल्लो समयमा धमाधम पक्राउ पर्ने क्रम चाहिँ जारी नै छ। पहिला अब दीपक भट्टको पनि तपाईँको करोडौँको सेयर भएको कम्पनी हो र अहिले जुन पूर्व अर्थमन्त्री पक्रिएका छन् उसको पनि लगभग तपाईँको 30 करोड 30 अरब कतिको 30 करोड जतिको कति सेयरमा लगानी भन्ने कुराहरू पनि आइराखेको छ। त्यसको प्रभाव पनि पक्कै पनि मार्केटमा परेको नै हामीले देख्न सकिन्छ। र अब आज बजार तपाईँको यो 2630बाट चाहिँ एउटा सपोर्ट लिने कोसिस चाहिँ गरेको हामीले देख्न सकिन्छ। अब मैले हिजो नै तपाईँहरूलाई भनेको थिएँ, यो 2670मा यदि बजार रोकिएन भने त्यसपछिको हाम्रो सपोर्ट भनेको चाहिँ अब 2600को एरिया हुनेछ भनेर मैले भन्दै नै आइराखेको छु पछिल्लो समयमा तपाईँहरूलाई। सो अब यो 2600को एरियामा अब बजारले सपोर्ट लिन्छ या लिँदैन त्यो चाहिँ हेर्न बाँकी छ। आज झन्डै झन्डै इन्डिसिजन क्यान्डल जस्तो चाहिँ बनाएको छ, तथापि यसले यो कुरा नै सबै कुरा अब बजार फर्किन्छ अब बढ्छ नै भन्ने कुरा चाहिँ यसले निर्धारण गर्दैन। अझै पनि हामी बजारमा पर्ख र हेरको अवस्थामा नै छौँ। अब अरू इन्डिकेटरहरूको कुरा गर्ने हो भने अब एमएसिडी तपाईँको हेर्ने हो भने एमएसिडीले सेलिङ प्रेसर नै क्रिएट गरिराखेको छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट अब डिस्ट्रिब्युटले अलिकति जिति नै राखेको छ डिस्ट्रिब्युटले हामीले हेर्ने हो भने। सो त्यो कारणले अहिले अब सेलिङ प्रेसर कायम नै छ। भोल्युम अब सामान्य नै छ, जस्ताको तस्तै छ भोल्युम। पछिल्लो समयमा विगत लगभग 1-2 महिनादेखि यता हेर्ने हो भने चाहिँ तपाईँको भोल्युम भनेको चाहिँ लगभग समानान्तर रूपमा नै भइराखेको हामीले देख्न सकिन्छ। अब अरू इन्डिकेटरहरू अब बोलिङ्गर ब्यान्डहरूलाई पनि हामीले हेर्छौँ भने बोलिङ्गर ब्यान्डले एउटा साइडवेज प्याटर्न क्रिएट गर्दै थियो तर सकेन र लोवर ब्यान्डलाई पनि ब्रेकआउट गरेर तलतिर आएको देख्न सकिन्छ। र यसले पनि अब अझै मार्केटमा हामी पर्ख र हेरको अवस्थामा नै छौँ भन्ने अवस्था नै यो कुराले पनि जनाउँछ। त्यसै कारणले गर्दाखेरि पनि अहिलेलाई अब हामी अलिकति पर्खिनै पर्ने अवस्था देख्न सकिन्छ। हाम्रो एउटा एक्सपेक्टेसन के थियो भन्दा यो 2670लाई चाहिँ अब बजारले ब्रेकआउट गरेर नआउला कि भन्ने एउटा अपेक्षा चाहिँ थियो। तर पछिल्लो समय यो एकदमै ठुल्ठुला लगानीकर्ताहरू अब भनौँ अब अर्थमन्त्रीहरू जस्तो मान्छे नै पक्राउ पर्न थालिसकेपछि त्यसमा पनि तपाईँको जब विष्णु पौडेल चाहिँ अर्थमन्त्रीमा आउँथे तब चाहिँ सेयर बजारमा एक प्रकारको अलिकति चाम देखिन्थ्यो। तर त्यसको पछाडिको कुरा, त्यसको पछाडिको कारण पनि के रहेछ भन्दाखेरि उसको पनि एकदमै ठुलो लगानी चाहिँ सेयर बजारमा रहेको भन्ने कुरा चाहिँ देखिन्छ हैन। जसकै कारणले गर्दा आफ्नो आफ्नो लगानी नभइकन मान्छेहरूले पक्कै पनि केही पनि कुराको चाहिँ आफ्नो लगानी नभइकन आफ्नो फाइदा हुने भएर नै त्यो खालको एउटा प्रभाव चाहिँ पर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले सेयर बजारमा देखियो अहिले हैन। अब उनको पक्राउले गर्दाखेरि पनि अहिले बजारमा प्रभाव चाहिँ पक्कै पनि देखिएको नै हामीले हेर्न सकिन्छ। अब अरू अरू इन्डिकेटरहरू पनि हामीले हेर्न सकिन्छ। अब रिलेटिभ्स इन्डेक्सहरू हेर्ने हो भने अहिले 30 भन्दा मुनि 27 आसपासमा चाहिँ तपाईँको रिलेटिभ्स इन्डेक्स पनि आएको छ। अब एक हिसाबमा हेर्ने हो भने जोखिम चाहिँ लगभग धेरै नै न्यून हुँदै आएको छ। अब बाई गर्नेहरूलाई जोखिम एकदमै कम चाहिँ हुने सम्भावना चाहिँ धेरै नै छ, किनभने आरएसआईले पनि तपाईँको त्यस्तै नै देखाइराखेको छ। जब आरएसआई 30 भन्दा मुनि जान्छ त्यसपछि एकदमै लगानीको लागि चाहिँ एक प्रकारले हैन राम्रो माहौल, लगानी गर्नको लागि अलिक सेफ सेक्टर, सेफ साइड मानिन्छ भनेर पनि भन्ने गरिन्छ। हामीले चाहिँ विगत केही समयदेखि हामीले हेर्ने हो भने सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बजारमा जे जे देखिएको छ यसलाई अब हामीले अहिलेलाई पोजिटिभ रूपमा नै हेरौँ। र यो बिचमा यो जुन हामीले ग्याप अब बिचमा देख्न पायौँ मार्केट हल्ट भएर, यसलाई अझै राम्रोसँग फुलफिल गर्न आएको पनि हुन सक्छ हैन। त्यो कारणले गर्दाखेरि त्यति नआत्तिहालौँ। अब यो बेलामा हामीले के गर्ने भन्दाखेरि अब तपाईँ बाई गर्ने नै सोचमा हुनुहुन्छ भने चाहिँ एकदमै अलिकति अझै पर्खिनुहोस्। भोलिको दिनबाट बजारले एउटा पोजिटिभ मोड लिन सक्ने सम्भावना पनि अब बिस्तारै बिस्तारै देखिन सक्छ, किनभने एकदमै राम्रो करेक्सन भएको हामीले देख्न सकिन्छ। त्यसले गर्दाखेरि पनि भोलिबाट चाहिँ अलिकति भोलिको दिनमा चाहिँ बजारले केही प्रभाव, पोजिटिभ प्रभाव चाहिँ देखाउन सक्ने सम्भावनाहरू चाहिँ अब बजारमा देखिन्छ। अहिलेको यो चार्टले पनि त्यस्तै त्यस्तै बताएको चाहिँ देख्न सकिन्छ। अब यो बेलामा हामीले के गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई अब बोनसको सिजन सुरु हुँदैछ, तपाईँले अलिक राम्रो बोनस दिने खालको कम्पनी चाहिँ यो बेला तपाईँले किन्ने हो। अबको एक दुई महिनामा यो लगभग अब दसैँ तिहारको आसपासमा लगभग प्राय कम्पनीहरूको बोनसहरू आइहाल्छ भनेको अहिले असार, साउन, भदौ, असोज भनेको अब यो दुई महिनाभित्र, दुई महिना अब एक दुई महिनापछि त तपाईँको धमाधम कम्पनीहरूले बोनस पनि दिन सुरु गर्छ। त्यो बेलामा यो तपाईँले चाहिँ अलिकति घटेका कम्पनीहरू सस्तो बोनस, राम्रो बोनस दिने तर सस्तो खालको कम्पनीहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्ता खालको कम्पनीहरू बाई गर्नुभयो भने चाहिँ तपाईँलाई बोनसहरू आउने चान्सेस रहन्छ। अब ट्रेडबाट, क्यापिटल गेनबाट प्रफिट गर्ने चाहिँ अहिलेको अवस्थामा सामान्य नै छ। अब राम्रो ट्रेड गर्न तपाईँ सक्नुहुन्छ भने त्यही अनुसारले ट्रेड गर्दाखेरि चाहिँ बेटर हुन सक्छ। होइन भने चाहिँ तपाईँले यो बेला अलिकति बोनस दिने खालको, राम्रो बोनस आउने खालको कम्पनीहरू नै हेरेर तपाईँले चाहिँ के गर्ने हो त है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।